हेलो साथीहरू, लु के छ हालखबर तपाईँहरूको? के अरे छोराछोरी भनौँ न, छोराछोरी पोर्चुगल आइसक्नु भएको छ र तपाईँको उमेर धेरै छ होइन, उमेर बढी भएर लिएर आउनु भएको छ। अनि सेपमा चाहिँ फिङ्गर सिङ्गर पनि भयो, तर तपाईँलाई चाहिँ कलेज भर्ना गरेर ल्याइज भन्ने छ भने र कलेज भर्ना गर्न सक्नु भएन भनेदेखि एउटा सजिलो उपाय छ है तपाईँलाई। कलेज अब यहाँ दलेले कलेज भर्नाको 5000, 6000, 3000, 4000 भन्छ, तपाईँलाई थाहा छैन होइन। सबभन्दा राम्रो तपाईँले नजिकको स्कुलमा जानुहोस् होइन, सरकारी स्कुलमा जानुहोस्, भाषा पढाउने, भाषा पढ्ने भनेर चाहिँ एउटा डिक्लेरेसन निकाल्नुहोस् होइन। फलानु सेसनबाट भाषा पढ्ने भनेर एउटा डिक्लेरेसन निकाल्नुहोस्, त्यो डिक्लेरेसन लगाएर बुझ्नुहोस्, तपाईँको कार्ड बन्छ है त। यो एकदम सजिलो छ। यहाँ मान्छेले यसलाई हावा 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 बनाएर माल खाने बाटो मात्र बनाएछन्। त्यसरी गरेर यहाँ एकजना हाम्रो मैले चिनेको बहिनीको उहाँको छोरीको चाहिँ कार्ड आइसक्यो होइन। त्यही भएर तपाईँहरूलाई सुझाव, कसैले स्कुल भर्ना कलेज भर्ना गर्छ, फिङ्गर भएर कार्ड आउन रोकिएको छ भने भाषा पढ्ने डिक्लेरेसन लगाएर जानुहोस्, कार्ड आउँछ है त। हेलो साथीहरू, लु है त, तपाईँहरूको पोर्चुगल फ्यामिली ल्याउनु भयो होइन, त्यो मेरो तपाईँहरूको अब तपाईँहरूलाई थाहा छैन 18 वर्षभन्दा माथिकोलाई कति समस्या हुँदैन। 18 वर्षभन्दा माथिको ल्याउनु भएको छ र तपाईँको के भन्छ सेपमा जानुभयो, सेपमा जाँदाखेरि उसले चाहिँ तपाईँलाई कलेज भर्ना गरेको एडमिसन माग्यो होइन। कलेज भर्ना तेरो बच्चा पढ्न आएको रहेछ, पढ्नको लागि चाहिँ पढ्ने एडमिसन लिएर जाऊ, कलेजको एडमिसन ल्याइज भनेर फिङ्गर सिङ्गर चाहिँ गरिदियो होइन। कलेजको सर्टिफिकेट नल्याएसम्म रोकेर राख्छ नि तपाईँको। त्यस्तो रोकेर राख्यो भने तपाईँहरू आत्तिनै पर्दैन। त्यस्तो रोकेर राख्यो भने तपाईँहरूले चाहिँ एउटा सजिलो उपाय छ, सरकारी स्कुलमा जानुहोस्, युनिभर्सिटीमा जानुहोस्, या युनिभर्सिटी जानुहोस् या ठुलो कलेजमा जानुहोस् होइन, त्यहाँ गएर के अरे भाषा पढ्ने, ल्याङ्ग्वेज पढ्ने चाहिँ एडमिसन गराउनुहोस् होइन, ल्याङ्ग्वेज एडमिसन गराउनुहोस्। उसले ल्याङ्ग्वेज पढ्ने फलानु सेसनबाट अब यो इन्टेकबाट चाहिँ ल्याङ्ग्वेज पढ्ने भनेर उसले एउटा डिक्लेरेसन दिन्छ होइन। त्यो डिक्लेरेसन लगाएर बुझाउनुहोस्, तपाईँको केही नसोधिकन बुझाएको 10 देखि 15 दिन एक महिनाभित्र तपाईँको घरमा कार्ड आउँछ। अनि यहाँ मान्छेलाई चाहिँ कलेज भर्ना गर्ने भनेको छ, दलहरूले खाने बाटो हो, कलेज भर्ना भनेछ होइन। कलेज भर्ना गर्नलाई कसैले 2000, कसैले 3000, कसैले 6000, कतिले 5000, कतिले के हजार भन्छन्। यो तपाईँ हामीलाई जानकारी नभएर यिनीहरूलाई लुडाउने हो कि लुडाउने, ठग्ने हो। त्यसकारण त्यस्तो छ, तपाईँहरूको त्यस्तो समस्या छ, भाषा सम्बन्धी समस्या छ र आयो के अरे आइमाले चाहिँ तपाईँलाई चाहिँ तिम्रो नानी ठुलो रहेछ, पढ्ने उमेर रहेछ, पढ्नको लागि चाहिँ तिमीले चाहिँ कलेज भर्ना गरेर लिएर आऊ भनेर तपाईँलाई भन्छ भने कहीँ कलेज सलेज जानु पर्दैन, सर्लक्क कलेज त जानु पर्यो होइन। कलेजमा जाने अब रेगुलर कोर्स पढ्ने होइन, गएर भन्ने कि भाषा पढ्ने, अब यो इन्टेकमा भाषा पढ्ने होइन, उसले भाषा पढ्ने भनेर तपाईँलाई एउटा डिक्लेरेसन दिन्छ, फलानु सेसनबाट सेप्टेम्बरबाट अक्टोबरबाट यो महिनाबाट भाषा पढ्ने भनेर चाहिँ एउटा दिन्छ तपाईँलाई डिक्लेरेसन। त्यो डिक्लेरेसन लगायो भने पनि तपाईँको पुग्छ है, कुनै के पनि चाहिँदैन। यहाँ मान्छेले त्यसरी मैले चिनेको एकजना बहिनीको छोरी आउनुभएको थियो, उमेर पनि त्यही उमेरकै अब ओभर एज भएर त्यस्तै त्यस्तै भएर चाहिँ उहाँको पनि यस्तै गरेको, सेम यही गरेको, अहिले चाहिँ आयो। उहाँलाई मैले चिनेको यही यस्तै सम्बन्धी काम गर्ने एउटा राम्रो मान्छेहरू छ, उनीहरूको सल्लाह दिएको थिएँ कि उनीहरूले चाहिँ ठग्दैन त्यहाँ जानु भनेको थियो, उनीहरूले त्यही भनेर सल्लाह दिएछ उसलाई, कलेज भर्ना हुँदैन, गाह्रो छ, तपाईँले सबभन्दा राम्रो ल्याङ्ग्वेज पढेको सर्टिफिकेट लगेर बुझाउनुहोस्, रिस्क खेल्नुहोस् हुन्छ भनेको। अहिले ल्याङ्ग्वेज पढेको सर्टिफिकेट बुझाएको आयो है। त्यसकारण तपाईँहरू पनि नआत्तिकन ल्याङ्ग्वेज पढ्ने सर्टिफिकेट बुझाउनुहोस्, तपाईँहरू पनि कागज बन्छ है त। ल सबैको जय होस्।